जानुपर्छ। म आज guys, first time, for the first time I am going alone. एक्लै जाँदैछु है। जाडो, मेरो हात काट्यो, मेरो मम्मीको हातको टुप्पा झऱ्यो। के होला त नि हातको टुप्पा? तपाईँले त्यही भन्नु, मैले पनि त्यही भने। अँ, औँलाको टुप्पो, सरी, करेक्सन। सो यहाँ सुरुमा चाहिँ म भाइ र म मात्रै जाने भनेको थिएँ बसमा, तर भाइको आज पनि एक्जाम रहेछ, मेरो चाहिँ सकेछ फ्राइडे नै, भाइको आज सन्डे पनि एक्जाम रहेछ, त्यही भएर म चाहिँ एक्लै आइदिएको। किनकि मसँग धेरै टाइम पनि छैन, मलाई फेरि पोखरामा काम छ, त्यही भएर आउनु पनि पर्छ। सो म एक हप्ताको लागि मात्रै गाउँ जाँदैछु गाइस। अनि सरी, म धेरै आजकल एकदमै के हालेँ मैले, सो सरी फर that. केही छैन, अब गाउँमा छु, हाल्छु स्पेसल भएर पनि आइया मऱ्यो। अहिले हामी बस पार्क जाँदैछौँ। आज चाहिँ सन्डे 9 गते, 23 मार्च। अयो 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 अयो, अरे यति चिसो भएछ, 5:45 बजे म भर्खर उठेर भर्खर हिँडेको हो।
यो कति जाडो भयो आज।
हिजो पानी झर्नै पर्थ्यो, असिना सहित आयो, त्यही भएर।
कत्रो बेड छ।
अयो अयो, के बाटो हो र यो? तपाईँले खाल्टो पनि हिँड्नुपर्छ।
बाटै खाल्टो छ त कहाँ जान्छ?
अय्या, के बाटो हो र यो?
बनाउनु भयो।
आधी पिच आधी आची। के हो यो? यति मात्रै पिच छ त मम्मी। अल्छी भएछन्। यामा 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 नि यामा। कत्रो गाडी आएर। हेलो, स्कुल बस हो। आमालाई थाहा छ म एक्लै आउँदैछु भनेर? थाहा छैन। मेरो हात, ओ my God, phone त हातबाटै झर्छ जस्तो चिसोले। अनि गाइज, मर्निङ भ्यू के देखाउँ र, केही छैन भाइ, आज केही छैन। त्यहाँ अलि राम्रोसँग माउन्टेन्स हिमाल देखिनु भएको छ। ओ my God, okay, के गरौँ म, मिल्दैन त बा। खैमा मेरो आँखाले एउटा बस देखिन्न, आगो पनि छैन भने के बस देखिन्थ्यो त नि। त्यो मामाहरू पढ्दै हुन्थ्यो, मम्मी बस, मामाहरूको बस पढ्दै हुन्थ्यो नि भाइ। उइ, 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 उइ। फर्स्ट टाइम ब्रेभ भएर म गाइस, म फर्स्ट टाइम ब्रेभ भएर एक्लै जाँदैछु। मसँग म पहिला पनि एक्लै जाने चान्स पाउँथेँ, तर मलाई कस्तो कस्तो हुन्थ्यो, डर लाग्थ्यो, झ्याउ लाग्थ्यो एक्लै जान, के गर्ने के गर्ने हुन्थ्यो, त्यही भएर म जान्थिनँ। कि त जाँदै जान्थिनँ कि त अरूलाई जबरजस्ती भन्थेँ। झरौँ के भन्नु तपाईँले? कस्तो ठाउँमा आएर झरेको त नि मम्मी? गाइस, मेरो हात काट्यो। यस्तो यस्तो बाटो हिँड्नु परिरहेको भाइ, मलाई जाडो पनि भइरहेको। ओके गाइस, सो म बसमा चढिसकेँ। Look at the view. Look at the view.
यो खै के हो, के हो? ए ए ए, म लडेँ लडेँ म लडेँ। बल्ल घाम आयो। हामी चाहिँ देउरालीबाट हिँड्यौँ भर्खर। अहिले म देउरालीमै छु होला, I think, मलाई थाहा छैन। गाइस, म फाइनली घर आएँ भर्खर। जाडो। आमा, हेलो भनिदिनु नि त, मेरो भ्लगमा हेलो भनिदिनु नि त। जाडो हो क्या, हेलो भनिदिनु त।
हेलो, मेरो नानी आउँछ भनेर दुध पकाएर राखेको म त कराइमा।
ओए हेलो हेलो जिप्सी, के भयो यो मेरो जिप्सीलाई? पुच्छर त हल्ला त नउठ्नु ल, एकछिन त्यहीँ बस, म लुगा फेर्छु ल। सो त्यही हो, म घर आएँ भर्खर झरेको म। मलाई एकदमै निन्द्रा लागेको छ। हिजो ढिलो पनि सुतेको थिएँ अनि आज बिहान छिटो पनि उठेको थिएँ, त्यही भएर मलाई निन्द्रा, सरी। अब म लुगा फुकाल्छु, त्यही हो। त्योपछि के हुन्छ I don't know about it. मलाई एकदमै जाडो छ, लाइक के भयो गाइस, बिचरा चाहिँ बिरामी रहेछ।
अनि त्यहाँदेखि पछि त पदमको कोठा ड्याङ ड्याङ गरे।
मेरो जिप्सीलाई म चाहिँ गाउँ मतलब मेरो मामा घर आएको हो। बिचरा बिरामी रहेछ। Please do not disturb her, guys. म गएँ मुख धुन। मलाई जाडोले हटेन मामा, म जाडोमा। अनि मैले नयाँ चप्पल किनेको नि, कस्तो हो छ्याते।
चप्पल किनेको छ।
ए राम्रो त छ नि।
राम्रो भएर त मैले गु भनेको त।
आमा, राम्रो त हो, त्यस्तो भन्ने हो त। ए उल्टो रहेछ भाइ, कति चल्ला हो। हेलो, कता हो? ल देखिँदैन त बा। They are not visible. कता गयो साँच्ची? फेरि म गायब देखेन। यो हाम्रो के हो र? यो हाम्रो घरको मुनि मुनिहरू। त्यही हो, म मुख धुन्छु अब, किनकि म एकदमै थाकेको छु, मलाई एकदमै निन्द्रा लागेको छ। या साँच्चै मैले त हाम्रो केही देखेन है। अब म फोन गर्छु किनकि मम्मीलाई खबर दिनुपर्छ म आएँ भनेर। पहिला वाइफाई कनेक्ट गरौँ, होइन पहिला मुख धुनु। मुख धुनु एकदमै इम्पोर्टेन्ट छ निन्द्रा जान्न। सो अब म मुख धुन्छु, फ्रेस हुन्छु, त्योपछि भेटौँ न के हुन्छ। गाइस, मैले खाना खाएँ। मैले खाना खाएको बनाउन बिर्सेछु, सरी। अनि आमा के गर्दै हो आमा? तपाईँ खुट्टा धुँदै हुनुहुन्छ, देखि देखि के गर्दै हो भन्नुहुन्न है?
खुट्टा धोएको नि कालै भएर।
आज त्यस्तो केही छैन यहाँमा।
छैन छैन, अब भात खायो सिद्धियो।
अब सुत्ने हो।
अब हामी अल्छीको खोलाको सुतिन्छ।
हजुर, आज त्यस्तो केही स्पेसल छैन, त्यही भएर म मोबाइल चलाउनु बस्छु। केही काम बाँकी छ, अरू केही काम बाँकी छैन मेरो। हेलो जिप्सी रिसायो।
अनि मसँग केही काम गर्न छैन। के भन्नु? यो त सुत्यो। खोइ के खोइ। Okay guys, so in my wish, मेरो इच्छामा पानीपुरी। Ta-da! मलाई पानीपुरी खानु मन लाग्थ्यो, सो पानीपुरी बनेको छ। पानीपुरी चाहिँ माइजूले बनाइदिनु भएको, as I don't know how to make panipuri. मलाई खानु मात्रै हुन्छ। सो या, अहिले चाहिँ खाजा खाने बेला भयो। आज त्यस्तो केही भएन, त्यही भएर पानीपुरी खान्छु म। आजको भ्लग त्यस्तो केही भएन, किनकि त्यस्तो केही थिएन पनि। त्यही हो, म अहिलेसम्म मोबाइल मात्रै हेरेर बसिरहेको थिएँ, मेरो अरू केही काम छैन। हे, त्यही हो, हाम्रो पानीपुरी बनाउनु भएको माइजू भन्दै लडिनँ भाइ म। सही सही।
पानीपुरी, पानीपुरी भाइ।
हजुर।
पानीपुरी। यहाँ टेबलमा राखिदिनु पर्छ क्या। यो तिम्रो खाने बेलामा।
यस।
नपिरो, यो पिरो है।
म पिरो पिरो, मलाई पिरो मन पर्दैन। मलाई छुट्टै त्यही भएर। I don't like spicy at all. मलाई चाहिँ पिरो भनेपछि ठिकै मन पर्दैन, त्यही भएर।
इमिली हो नि त, इमिली, यस्तो इमिली।
यो किन चिया जस्तो लाग्यो? अँध्यारो। Let me try it. Cheers.
भान्जा खानु खाला भनेर अहिले।
एकदम मिठो। Best. So yeah. अब म खान्छु, त्यही हो, खाएपछि भेटौँला। काफल गाइस, oh my God. मेरो चाहिँ माइजू बारीमा जानुभएको थियो, त्यही भएर काफल ल्याइदिनु भयो रहेछ मेरो लागि। I just love काफल। इङ्ग्लिसमा के भन्छ? Blueberries. So nice. हेर्दामा त राम्रो छ, अब टेस्ट हेरौँ न के हुन्छ यसको टेस्ट अब। Let's see. Very nice. मेरो हात मेरो फेभरेट कलर पर्पल बनिसकेको छ। Okay. Purple. My favorite color. I wish यो रेड भइदिए भए। So yeah, अब म काफल पनि खान्छु। त्यही हो। And back to the work. Mobile हेरेर बस्ने। अनि त्यही हो। Nothing to say now. So I will enjoy now. को कोलाई खानु मन छ भनिदिनुहोस्, म लिएर आउँछु। अब के हुन्छ के हुन्छ, जे पनि हुन्छ, त्यतिखेर भेटौँ ल। Bye for now.